मुन्द्रेको Comedy Club Season 2, powered by Bridge Cement, Experts Choice. Sponsored by Quicks Cheese Balls, now with more cheese per pack. Sri Steels TMT, सिद्ध प्रविधिको शक्ति, आठको दमको साथमा। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा। फेयर एन्ड लभली, नयाँ जमानाको ग्लो, अब ग्लो एन्ड लभली। सीताराम दुध, 100% शुद्ध, 100% पौष्टिक। Radio partner Himalaya FM Network, marketed by Key Advertising.
साँगुरी बर्ने हो यो धारा पानी, साँगुरी बर्ने हो यो धारा पानी, गढतिरको हो हजुर बालुवा, गढतिरको हो हजुर बालुवा।
अहै
हरोमा सुर्तीले नि बडुल्की लाग्यो, हरोमा सुर्तीले नि बडुल्की लाग्यो, खानु हो सौ हजुर मलुवा, खानु हो सौ हजुर मलुवा।
अहै आहा, धेरै धेरै धन्यवाद। साह्रै मिठो पुरानो लोकगीत बजाइदिनु भयो, thank you very much. गाई पनि दिनुभयो नि क्या, बजाउनु मात्रै भएर होइन। अध्यक्षज्यू आराम हुनुहुन्छ? नमस्कार।
हजुर, एकदम आराम छु, नमस्कार।
यो मुन्द्रेले नाच्न नपाए धेरै भएको थियो, बल्ल आज नाच्यो।
बल्ल देख्न पाइयो।
नाचेको कहिले मिल्दैन फेरि, नाच मिलेको दिन कार्यक्रमै होला नहोला ठेगान छैन।
एकदम राम्रो, एकदम पर्फेक्ट, एकदम राम्रो।
ठिक देखेछ? सबै दर्शकहरूलाई पनि नमस्कार छ। आमाहरू आउनु भएको छ सबैजना, सन्चै हुनुहुन्छ नि? ठिक छ। मुन्द्रे कमेडी क्लबमा अनुहार देखाउन आएको, त्यही अनुहार नि फेरि छोप्नु पर्यो होइन त।
त्यही त।
सबैजना सुरक्षित हुनुहुन्छ। हामी सुरक्षाको मापदण्ड अपनाएर मुन्द्रे कमेडी क्लबलाई फेरि सुरुवात गर्दैछौँ। बिचमा कोरोनाको कारणले सबै कुरा रोकिएको थियो, अब हामी बिस्तारै खुल्दैछौँ। अहिले पनि जोखिम छ, अहिले पनि सङ्क्रमण बढिरहेको छ, हामी सुरक्षित रहनुपर्छ। म सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरू जो नेपाल टेलिभिजनबाट मुन्द्रेको कमेडी क्लब हेरिरहनु भएको छ र जितु कमेडी युट्युब मार्फत संसारभर हेर्नुहुन्छ, यहाँहरू सबैलाई पनि सुरक्षित रहन अनुरोध गर्न चाहन्छु। र हामी फेरि पनि नयाँ मुन्द्रेको कमेडी क्लब लिएर आएका छौँ। जोरदार तालीका साथ यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
आहा, हजुर एकदम हेर्दैछु म यहाँ।
अध्यक्षज्यू ठिक छ सबै?
यहाँ त धेरै कुरा बदलेको जस्तो लाग्यो मलाई त।
लाग्यो?
चिट्ठा पऱ्यो कि क्या हो?
के के नयाँ छ हेर्नुहोस् न यहाँ।
सोफा नयाँ छ, यसो हेर्दा त मयुर मयुर जस्तो नि है।
आहा, सबै कुरा हेर्नुहोस् न।
यो के हो?
यहाँ हेर्नुहोस्, तपाईँतिरै फर्किया छ फेरि।
फर्क्या छ। यो के हो त?
पुरानो।
यो के हो? चिट्ठा पर्यो?
ए अध्यक्षज्यू, देशमा सरकार नयाँ आयो, हाम्रो मुन्द्रे कमेडी क्लबमा सोफा नयाँ आउनु के कुरा हो र?
ठुलो कुरा होइन।
यो त मङ्गल डेकोर दिल्ली बजारको कमाल हो।
ओ
अनि यहाँ हेर्नुहोस् न, यहाँ भ्यालेन्टिनो बुटिक कोटेश्वर।
सुट
कस्तो मुन्द्रे ठिक छ नि त?
ठिक छ नि, अब बल्ल मलाई कम्पिटिसन दिन सक्छ के।
ट्याक्क ल हेर्नु त, आमै अध्यक्षज्यू त सदाबहार भइहाल्नुभयो।
मिल्नु पर्यो नि त।
अनि आज साउनको सोमबार, भोलेशङ्कर बाबाको चाहिँ आराधना गर्ने दिन। सबै देश विदेशका सम्पूर्ण अत्यादरणीय दर्शकहरूलाई भगवान पशुपतिनाथले, शिवशङ्कर भोले भगवानले सबैको रक्षा गरिदिउन्।
रक्षा गरून्।
सबैजना भनौँ बोल बम।
बोल बम।
साउनमा मेहेन्दी लगाउने, हरिया चुरा लगाउने, हरिया लुगा लगाउने महिलाहरूले होइन, त्यसका टिकटक बनाउने।
लगाउने।
टिकटकको कुरा त अहिले गर्दै नगरौँ होइन, कस्ता कस्ता टिकटक आइसके बनाउनेलाई थाहा छ कि हामीले हेर्नेलाई थाहा छ। अब साउन महिना भनिसकेपछि एउटा यो भोलेशङ्करको आराधना गर्ने महिना, र यही साउन महिनामा चाहिँ एउटा के प्रचलन आएको छ अध्यक्षज्यू भनेदेखि कुनै कुनै कुरा छोड्ने, जस्तो यो छोड्ने, यो छोड्ने, माछा मासु यसो कसैले खानेले एक मिलाइ छोड्ने चलन छ।
छोड्ने चलन छ।
तपाईँले चाहिँ केही छोड्नु भएको छैन?
मैले केही छोडेको छैन, केही छोडा किन छोड्ने?
केही छोड्नु भएको छैन? त्यही त, लिने हो नछोड्ने।
पाएसम्म लिने हो, नछोड्ने नछोड्ने।
एउटा विनोद दाईलाई नछोडिदिनुहोस्, अरू जे छोड्यो नि छोड्नुहोस्।
त्यो त छोडेपछि त कुरै खत्तम, सक्यो।
अनि तपाईँले छोड्यो भने विनोद दाईले कहाँ छोड्नुहुन्छ र?
छोड्नुहुन्न।
आमै यति राम्रो मान्छे छोडेर फेरि को ल्याउनु होइन? हेर्नु सदस्यज्यू, खड्काजी, छोड्ने नि कुरा गर्दाखेरि यो माछा मासु मादक पदार्थ छोडे के कुरा गर्नु? यहाँ कोहीले बालुवाटार छोडे, कोहीले बुढानीलकण्ठ छोडे, कोहीले नैतिकता छोडे, कोहीले सिद्धान्त छोडे, कोहीले बाको साथ छोडे, कोहीले काकाको साथ छोडे, एउटा पार्टीले अर्को पार्टी तोडे, एउटा पार्टीकाले अन्तै बाटो मोडे, एउटा नेताले एउटा नेताको साथ छोडे, त्यसकारण यो छोडाइ पो छोडाइ, उदिन गए यी दिन आए, बहुमतका सरकारले तीन बाल्ड्याङ खाए।
छोडे, तोडे, खाए।
हेर्नुहोस् त, तपाईँ हामीलाई त केही न केही पाडो पाए नि बिहोती खाने हो, पाडी पाए नि बिहोती नि खाने नि हो, जोते पनि तीन गरा खने पनि तीन गरा, जो आए नि उही हो।
केही न केही बिहोती खाने
तर गजबको कुरा के छ भनेदेखि तपाईँ हामीलाई कति आनन्द छ, जे होस् बाले छोड्नु भएको छैन। हेर्नुहोस् त, हामी कति भाग्यमानी, बाहरूको साथ छ हामीलाई।
हो, भाग्यमानी।
पहिले आदरणीय केपी बा, अहिले आदरणीय शेरबहादुर देउबा। वाह बा वाह, बाहरूकै वर्चस्व छ, जय जय बा। तिनै बाका चाकडी चाप्लुसी र नारा जुलुसमा लाग युवा।
वाह,
अहिलेको यो नारा जुलुस पनि कस्तो अध्यक्षज्यू, अस्ति हेर्नुभयो बाँदरको मुखुन्डो लगाएर पो जुलुस गरेका छन्।
त्यही
भन्न खोजेका के, जे हामीले मुखुन्डो लगायौँ हामी त्यही हौँ भन्न खोजेका हो कि, अनि कतै मुखै देखाउनु नआउने भएर मुख छोप्या हो कि?
हो हो कि
अबदेखि हामी सबै बाँदर मिलेर पुरै चाहिँ नि बिरालाहरूलाई सखा पार्छौँ भन्न खोजेका हो कि?
भन्न हो कि त्यही
अथवा बाँदर भनेपछि हनुमान, हनुमान भनेपछि भक्त, हामी हजुरका भक्त हौँ है बा भनेर देखाउनु खोज्या।
हनुमान भक्त हो कि
अनि एउटा फेरि अचम्म हेर्नुहोस् अध्यक्षज्यू, कुनै कुरा प्राप्त गर्दा, कुनै विजय मनाउँदा, कुनै ठुलो पद पाउँदाखेरि विजय जुलुस निक्लनु त ठिकै हो, होइन यो राजीनामा दिएर निवासतिर जाँदाखेरि नि निक्लेको जुलुसलाई चाहिँ के भन्दो रहेछ? यो कुरा मुन्द्रे कमेडी क्लबले पत्ता लगाउँदै जाला।
जाला।
र देशमा नयाँ सरकार आयो, मैले अघि नै भनिहालेँ, हामीले सरकार पायौँ, हामीले फेरि अर्को बा पायौँ, हामीलाई केही छैन। देशमा नयाँ सरकार सँगसँगै अब नयाँ मन्त्री आउलान्, नयाँ संवैधानिक निकायका प्रमुखहरू आउलान्, जीएम साहब आउलान्, अध्यक्ष आउलान्, जे जे आओस् आओस्, तर म कामना गर्छु यो कोरोनाको तेस्रो भेरिएन्ट चाहिँ नआओस्।
नआओस्। हो सही,
यदि आइहालेछ भने पनि मान्छेको जिउमा चाहिँ नजाओस्, यदि गइहालेछ भने पनि कोरोना परास्त गर्ने शक्ति, फोक्सो मुटु सब दह्रो बनाएर बस्नुपर्छ।
नजाओस्। हो
यसका लागि हाँस्नुपर्छ। अब हाँसेकै थाहा नहुने भयो के गर्नु, आफू कति हाँसेको हो आफैले विचार गर्ने। घरमा गएर भन्नु है दाईहरूलाई, म त कम त हाँसेको थिएँ, नदेखा पो त। हेर्नुहोस् त, महिला दिदीबहिनीहरू ब्युटी पार्लर जान्छन्, 5000 खर्च गरेर फेसियल गर्छन्, 10 रुपियाँको मसला र मुख छोपेर हिँड्नु परेको छ। हामी अब कोरोनासँग जुधौँ र सुई पनि आउँदैछ, सुई पनि लगाउँ। सुई पनि त आजभोलि त ककटेल पो हुन थाल्यो त।
त्यही त।
बाउले इन्डियन हालेको छ, आमाले चाइनिज, छोराले अमेरिका।
चाइनिज अमेरिकन।
सुई ककटेल भयो अहिले घर घरमा। खैर केही छैन, माङचाङ गरेर भए पनि सुई आएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा भन्नुभएको छ है, अहिले भनेकोलाई हाम्रो काम भनेको, सरकारको काम भनेको सबै एउटा एक पनि सुई, दुई पनि सुई, तिन पनि सुई, खोप खोप खोप।
हो। तिन पनि हो हो
पहिलेको प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ फेरि खोपका फुइ नलाए हुन्छ, मैले सबै मिलाइदिएर ल्याएको थिएँ, अहिले आफैले ल्याए जस्तो के को फुइ लगाइरहे। जसले ल्याए पनि हामी जनतैले लाउने हो, त्यस कारणले जसले ल्याए पनि सुई ल्याइदिनुहोस् र सबैलाई पुर्याइदिनुहोस्, हाम्रो यही कामना छ। र सुई लाउन पनि माथिको फुई लाउन नपर्छ।
हो
यसै सन्दर्भमा एउटा गीत दिउँ, म त तातेर पो आएको छु त, धेरै दिन भयो खेला गर्न नपाएको।
हुन्छ हुन्छ।
शपथ गरी बालुवाटार छिरी रेड कार्पेट मलमलको, शपथ गरी बालुवाटार छिरी रेड कार्पेट मलमलको, कामरेडले भोट हालेको देख्दा मन मेरो हलचल भो, कामरेडले भोट दिएको देख्दा मन मेरो हर्षित भो, नेपाल देश नहुने के छ, मै मन्त्री बनाइदेऊ कि, बालुवाटार बोलाई शपथ खुवाई सुई लाउने ठेक्का दिलाइदेऊ कि, राजदूत बनाएर पठाइदेऊ कि, बालुवाटारभरि सब जम्मा पारी बैठक र छलफल भो, बालुवाटारभरि सब जम्मा पारी बैठक र छलफल भो, ठन्डाराम भयो
लगाइदिउ कि
देश नहुने के छ, मै झ्याप्पै मन्त्री बनाइदिउँ कि, बालुवाटार बोलाई शपथ खुवाई सुई लाउने ठेक्का दिलाइदिउँ कि, मन्त्री बनाएर पठाइदिउँ कि। ला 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 ला, पहिले पनि पहिले पनि बा, अहिले पनि हाम्रो पनि बा। मलाई जीवनमा सबै कुरा भन्नु, गीत गाउन भन्नु, माफी चाहन्छु केही नमिलेको भए।
हजुर
गाउने प्रयास गरेको पसिनै पसिना भई खाएर केही छैन। ठिक छ आदर्शीज्यू?
एकदम पर्फेक्ट, एकदमै राम्रो छ।
आमा मेरो आहा आदर्शीज्यू, अब लागौँ अतिथितर्फ। आज अतिथि पनि त्यस्तै हुनुहुन्छ। अब म ढिलो नगरिकन निम्त्याउन चाहन्छु नेपाली चलचित्र क्षेत्रका दुईजना त्यस्ता नायिका जो निर्मात्री पनि हुनुहुन्छ र अत्यन्तै राम्रो अभिनय गर्ने नायिका पनि हुनुहुन्छ। दुईजनाको दोस्ती यस्तो छ, यो सिनेमा क्षेत्रको दोस्ती देखेर राजनीतिले पनि सिक्न पर्ने खालको दोस्ती छ। म ढिलो नगरिकन निम्त्याउन चाहन्छु निर्मात्री तथा चर्चित नायिका, अत्यन्त बेजोड अभिनयकी खनी केकी अधिकारी र उद्घोषक नायिका तथा मोडल रिमा विश्वकर्मा।
यो त अर्कै। नमस्ते।
आहा, ओ धेरै धेरै स्वागत छ दोस्रो पटक केकीजीलाई र पहिलोचोटि रिमाजीलाई।
Yes, debutant.
देशमा गणतन्त्र ल्याउन भन्दा गाह्रो भयो रिमाजीलाई मुन्द्रेको कमेडी क्लबमा ल्याउनु।
Welcome.
आहा,
Thank you दिजु, thank you.
Thank you so much.
कति राम्रो जोडी, कति राम्रो मिलेको, कति चटक्क लुगा पनि ठिक्क लाग्यो नि, कस्तो राम्रो हेर्नु,
त्यही त जित्यो।
कस्तो
प्लस टूदेखिको ड्रेस ठिक भइरहेछ अहिलेसम्म।
आमै नि कस्तो राम्रो, कपाल त पलाइसकेछ एकदम राम्रो एकदम।
हजुर, अलिअलि बढ्यो।
रिमाजी, मैले के त्यस्तो बिगारेको छु र मैले कतिचोटि फोन गर्नु, कहिले लाग्दैन कहिले लाग्छ, टाइम मिल्दैन, कहिले के हुँदैन।
हजुर।
यहीँ नजिकै कमेडी च्याम्पियनको सुटिङ हुन्छ, यहीँ मुन्द्रे कमेडी क्लब छ, यसो यता आइदिँदा के जान्छ?
त्यही त नि।
होइन, म त आइरहेको हुन्छु, म आउने बेला कहिले हजुर हुनुहुन्न कि यहाँ समस्या त्यो भएको।
ए
अब तपाईँले मेरो पीडा थाहा पाउनु भयो होला, मैले कसरी उहाँलाई कमेडी च्याम्पियनमा लिएर आउँछु होला, कति बिन्ती बिसाउँछु होला।
उसले।
हजुरहरूलाई यहाँ अलिकति गर्मी पनि भइरहेको होला। वास्तवमा हामीले यहाँ एसी सेसीको फाइनको पनि व्यवस्था गरौँ कि भनेको, तर यहाँहरू हटलाई हामीले कुल गर्न चाहेनौँ,
हजुर, thank you.
किनभने केकी र रिमा भनेको हटै हुनुपर्छ र अहिलेको परिस्थिति पनि हट चाहिने नि छ, किनभने हटलाई र हटलाई बढायो भनेदेखि कोरोना नै लाग्दैन।
हो।
ओ तातो,
स्वागत गर्न चाहन्छु,
thank you.
Thank you.
कस्तो लजिक हो यो, हटलाई हट बनाउनु लारे।
आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि
यहाँ त मलाई यस्तो महसुस भइरहेको छ हामी स्टिम रुमभित्र बसिरहेको छौँ।
केही छैन,
कोरोनामा तातो खाने भन्ने सन्दर्भमा होला।
तातो खाने भने जसरी हामी तात्नुपर्छ, ताते नि सबैभन्दा राम्रो हुन्छ होइन।
बसौँ बसौँ प्लिज। त्यही त्यही हजुर।
मुन्द्रा त यति धेरै तातिसक्यो भरे शीर्षक पनि यस्तो आउने होला, केकी र रिमालाई देखेपछि पसिनै पसिना भए मुन्द्रे।
मुन्द्रो नर्भस भयो दुईटा गर्जियसलाई देखेर।
नर्भस हुनु परेन त, यता
सातो पुत्लो गएको छ, सातो पुत्लो गएको छ त के बोलिरहेको छु भन्ने पनि थाहा छैन क्या उसलाई।
सातो त गएको छैन, तर अब यता दुईटा हट, यता दुईटा हट, यता पहिलेदेखि हट, अनि यो हट हटको बिचमा म चाहिँ के हुने हो भनेर म आफै एकदम
चट हुने कि क्या है हट हटको बिचमा।
होइन,
जलेर खरानी।
दाइ आज ठ्याक्कै म भनिदिउँ कस्तो देखिनु भएको छ।
हजुर मलाई कस्तो देखाएको छ, दुल्हन फिर्काउन गएको ज्वाइँ जस्तो त देखाएको छैन
ससुराली आएको नर्भस नयाँ नवेला ज्वाइँ ठ्याक्कै देखिनु भएको छ।
हो। यो शोभाजी दाइ छ,
त्यस्तो यो दाइ होइन, यो ससुरालीमा हुनुहुन्छ अहिले तपाईँ नर्भस।
खैर केही छैन। अब कुराकानी सुरु गरौँ।
हुन्छ, तिमीले सोफा किन ल्याएको भन्ने बुझिसकेँ मैले यहाँ।
के सोध्ने सोध्नुहोस् न केही। ए ल ठिकै छ।
रिमा र केकीलाई बोलाएर चाहिँ त्यही भएर नयाँ सोफा के।
आज यो एकदम नयाँ सोफामा नयाँ पाहुना हामीले पाएका छौँ, विशेष गरी रिमाजी, केकीजी।
हजुर,
अब कुरा गरौँ कमेडी च्याम्पियनकै। यत्रो खर्च गर्नुभयो होइन, यत्रो चाहिँ निषेधाज्ञा छ, यत्रो लकडाउनको मारामार छ, व्यापार छैन, बिजनेस छैन, र पनि बिचरा खोजमेल गरेर ल्याएर कार्यक्रम बनाउनु भएको छ।
पुरा बाउला भएको लुगा किन्ने पैसा पनि छैन
छैन
छैन बिचरा।
हेर्नुहोस् त अहिले।
हेर्नुहोस् न।
तपाईँ तपाईँले उद्घोषण गरेर अलिअलि पैसा पाइरहेको भएर लगाइरहनु भएको छ।
हाम्रो गएको गई मात्र आए छैन, व्यय मात्रै छ, त्यो कारणले गर्दा।
तपाईँ छैन। होइन, मैले भन्न खोजेको थिएँ यत्रो पैसा खर्च गराउनु भएको छ, कलाकारलाई ल्याएर हास्य कलाकार बनाउनु भएको छ, पहिलो बनाउनु भएको छ, विजेता बनाउनु भएको छ, अनि उसैले आएर नराम्रो उडाउँदा चाहिँ कस्तो लाग्छ?
ओहो, कुरै नगर्नु, यति चित्त दुख्छ है। तर फेरि सोको फर्मेटै त्यो भएको हिसाबले फेरि उडाएनन् भने फेरि सो नै चल्दैन कि भन्ने डर पनि। बरु जति सक्दो बढी मलाई उडाउनु, मलाई उडाइसकेपछि मैले पनि त्यही किसिमले आफ्नो साथीभाइसँग कुरा गर्न मिल्यो, हेर म त उडिरहेकै हुन्छु, तपाईँहरू पनि अलिअलि उड्नुहोस् है भन्न मिल्यो नि।
हजुर हजुर। तर वास्तवमा के कस्तो लाग्छ आफूमाथि व्यङ्ग्य हुँदा चाहिँ कस्तो लाग्छ के के?
हजुर मलाई
ए
ए म ल मलाई नर्भसै भइसक्यो।
हजुर
जताततै के के देख्नुभयो,
आफूमाथि नै व्यङ्ग्य हुँदा चाहिँ कस्तो लाग्छ रिमाजी?
हजुर नमस्कार, म चाहिँ रिमा विश्वकर्मा, यहाँको सेटमा यसरी आउन पाउँदा अत्यन्त आभारी छु।
हजुर धन्यवाद।
त्यही हो, मलाई चाहिँ मान्छेले अनुहार चाहिँ चिन्छन्, नाम चाहिँ के के हो कि भन्ठान्छन्, झुक्किन्छन् होइन, त्यो स्वाभाविक भयो।
होइन, तपाईँहरूको दोस्ती देख्दा त झुकिँदा नि के फरक पऱ्यो र होइन?
परेन, के के भनेर झुक्किँदा त केही फरक परेन।
सधैँ जोडिएर आउँछ नाम, त्यो कारणले पनि अलिकति कन्फ्युजन हुन्छ।
अनि हजुरले उताको रिच्चु दी भने जस्तै यहाँ करु दीलाई देखेर कस्तो लाग्यो?
होइन, हामी त so delighted, we grew up, हामी त करिश्मा दिदीहरूलाई हेरेर नै हिरोइन बन्न पाए हुने भन्ने सपना देखेर हुर्केको मान्छे होइन।
हजुर।
सो उहाँलाई यसरी यहाँ फेरि ब्याक अन टेलिभिजन एभ्री हरेक हप्ता यसरी हेर्न पाउँदा त हामी एकदम हर्षित छौँ as an
त्यो पनि glowing
Thank you so much.
audience. Yeah
and shining each day होइन, त्यो हरेक दिन हरेक दिन झन् यङ्गर, झन् त्यो एनर्जेटिक भाइब देख्दाखेरि त
वाह,
Oh my God, धन्यवाद।
हामीलाई पनि त्यो एकदमै प्रेरणा मिलेको छ।
हजुरहरूका समकालीन नायिकाज्यूहरूको कति उन्नति छ, प्रगति छ। हजुरहरूकै रिचु दिदीको हेरौँ, उता पिन्टु दिदीको हेरौँ, होइन?
आयो है।
सबै घरबार बसाएका छन्, घर भएको छ, आमा बन्दै हुनुहुन्छ।
हजुर
अनि तपाईँ पनि त त्यही घरतिर लाग्न छोडेर कता यो बोक्सीको घरतिर चाहिँ किन?
मुख्य प्रश्नमा बल्ल आउनुभयो, यही सन्दर्भको लागि आज यहाँ बोलाइएको थियो जस्तो लाग्छ मलाई।
के हो यो बोक्सीको घर?
बोक्सीको घर बनाउनुमा एउटा मुख्य कारण के रहेको छ भने पछि गएर घरमा गएर तर्साउनु नै छ होइन, त्योभन्दा अगाडि रिहर्सल हो कि यो चाहिँ बोक्सीको घरमा रिहर्सल गरिरहेको हो मैले तर्साउने, त्यसपछि रियल घरमा गएर प्र्याक्टिकल लाइफमा तर्साउनु त छँदैछ।
हजुर।
बिबी, त्यसै त बर यहाँ तिमीलाई छान्न धौधौ भइरहेको बेला तिमीले यस्तो भनेपछि त आउने मान्छे नि भाग्छन्।
अलिकति लिमिटेसन कम
तपाईँ चाहिँ बोक्सीको घरको के सदस्य हो अथवा पाहुना हो अथवा घरकै सदस्य हो अथवा के हो?
कि बोक्सी नै हो?
म
बोक्सीको
बोक्सीको घरको मुली चाहिँ म हुँ खासमा।
ए बोक्सी घरको मुली तपाईँ।
हजुर हजुर
अनि कहिले यो तयार भइसक्यो होइन चलचित्र?
हजुर, हाम्रो सुटिङको सबै सम्पूर्ण कामहरू सकिएर अहिले पोस्टमा छ, तर अब कहिले रिलिज गर्ने भन्ने कुराको त अब केही ठेगानै छैन।
फेरि होइन, हाम्रो देशमा त अचम्मको कोरोना आएको छ नि त।
हजुर,
नारा जुलुस गर्दा सर्दैन होइन, बैठक मिटिङ भत्ता गर्दा सर्दैन, अनि सिनेमा चाहिँ हलमा लगाइ सरिहाल्छ।
कमेडी च्याम्पियन गर्दा पनि सर्दैन, मुन्द्रेको कमेडी क्लब गर्दा पनि सर्दैन।
होइन, अब यो हँसाउनेतिर जानु हुँदैन भनेर कोरोनाले पहिले नै कुरा गरिसकेको छ। यो के प्रकारको दोस्ती तपाईँहरूको चाहिँ? यो तपाईँहरूको जस्तै दोस्ती राजनीतिमा हाम्रा नेताजीहरूमा नि भइदिए भए कति राम्रो हुन्थ्यो। हुन त यहाँ कुर्सी छैन होइन, पद छैन, त्यही भएर हो कि अथवा कस्तो यो दोस्ती चाहिँ कहाँबाट सुरु भयो अनि कसरी अगाडि बढिरहेको छ?
हाम्रो सुरु भएको चाहिँ हाम्रो पहिलो चलचित्र स्वर मार्फत नै हो, हाम्रो भेटघाट त्यही नै भएको। रिमालाई अलिकति अगाडि भेटेको मैले बेनिसालाई भन्दा, त्यहीँबाट सुरुवात भएको नि।
हजुर
त्यो स्टार्टिङ फेजमा चाहिँ न हामीलाई नामको बारेमा थाहा हुन्छ, न दामको बारेमा थाहा हुन्छ, एकदम त्यो चाइल्डिस नेचरमा भेटेको साथीहरू चाहिँ स्थायी रूपमा साथीको रूपमा विकसित हुँदो रहेछ। किनभने कुनै पनि इमोसन्सहरू लुकाउनु पर्ने छैन, न मलाई के बनिनु छ, आफूलाई रिस उठ्दा रिस देखाउने, माया देखाउन मन लाग्दा माया देखाउन सकिने र जज नगर्ने खालको साथी भएको कारणले गर्दा यहाँसम्मको यात्रा चाहिँ तय भएको हुनसक्छ।
हजुर हजुर हजुर। अस्ति भर्खरै तपाईँहरू ध्यान पनि जानुभयो विपासना, हेर्नुहोस् त के राज यसको चाहिँ दुईजना के बोल्दै नबोल्ने त्यहाँ गएपछि?
अविपासना। हो,
होइन, त्यहाँ गएपछि त अब त्यहाँको वान अफ the major नियम नै मौन धारण, आर्य मौन धारण गर्ने भन्छ, जसको अनुसार चाहिँ भर्बल्ली बोली वाकको हिसाबले नबोल्ने मात्र होइन कि शारीरिक रूपमा पनि इसाराद्वारा पनि एकअर्कालाई कुनै पनि सन्देश आदान प्रदान नगर्ने भन्ने भयो आर्यन मोहनको होइन। अनि हाम्रो त्यहाँ जाने बेलामा उद्देश्य नै त्यहाँबाट जे चिज सिकेर आउन सकिन्छ त्यो चिज सिक्ने, किनभने हाम्रो मित्रता भनेको त जिन्दगीभरको हो नि, त्यहाँ घरिघरि नगइएला, 10 दिनको त्यो बिदा सधैँ पाउँदैनौँ हामीले, त्यस्तो त्यो समय सदुपयोग गर्न पुगेका थियौँ।
हजुर।
अनि it was fruitful. त्यहाँबाट निस्किँदा हामीले कुनै एक्सपेक्टेसन बिना गएका थियौँ, बाहिर निस्किँदा धेरै चिज पाएर आयौँ भनौँ।
वाह माई
वाउ।
बाहिर यति बोल्छौँ यति बोल्छौँ, त्यहाँ 10 दिन नबोलेर हेरौँ न त के हुँदो रहेछ जिन्दगीमा।
ए तर तपाईँहरू सँगै जानुभएको थियो त्यहाँ?
हजुर
हेलो,
हजुर हजुर,
ए त्यो सँगै हुँदा पनि यस्तो
सँगै हुँदा पनि
के रे के रे
आँखासँग पनि?
हामी आई कन्ट्याक्ट पनि गरेनौँ।
आँखा कन्ट्याक्ट पनि नै।
भएन रे?
ओके।
के भएन?
ल
ए ए
ए मलाई अरू कुरा थाहा छैन, थाहा छैन, त्यहाँ पोस्ट गरिहाल्ने त्यहाँ।
के फेरि
धरो धर्म मैले हो भने। ए ल ठिक छ, ठिक छ। को को आउँछ रे?
मुन्द्रौ?
जिजू पनि लिएर आउने त्यहाँ। को को? तेरो फेभरेट करिश्मा मानन्धर, रिचु, रिमा, केकी, जितु नेपाल सब आउँछन् मेरो पार्टीमा।
पार्टीमा?
अनि मैले भने काम गरिस्? सिक्रे आफै। साइकल सिक्न ला हो, गाडी सिक्न 2-3 महिना लाग्छ हो, आफै एउटा ड्राइभर खोजिहाल्नु। ल ल अहिले म इम्पोर्टेन्ट मिटिङमा छु, राख फोन।
होइन के हो यो, आफूले आफैले खादा लाएर आफन मिटिङ भनेका छन्, के हो यो?
त्यही हो, के भने
म ठुलो मान्छे भइसकेँ, बोल्ने होइन सानो मान्छे।
ल
के हो यो?
ल दिदी लगाइदिनु लगाइदिनु
ल
के हो?
लगाइदिनु लगाइदिनु।
ल बधाई छ।
सरप्राइज, यता पनि यता पनि, ल प्लिज do it.
के हो सरप्राइज?
अब यो वरमाला लाउने बेला,
ओके, हामी दुवैले समग्रमा
फोटो खिच्नु न, फोटो खिच्न लाउनु।
वरमाला लाउने बेला खादा लाएर हुन्छ त?
दुवैले एकैचोटि लगाइदिउँ है त।
आमै गई फोटो पनि खिचेँ मैले।
ल ल फोटो फोटो
ल टक्कै केमा पोस्ट गर्ने फेरि?
ल, खै खै पोस्ट गरिहाल्छु म।
होइन यो फोटो पोस्ट गर्ने ठाउँ हो कि कुराकानी गर्ने ठाउँ हो?
मैले कमेडी च्याम्पियन जिते थाहा छैन?
कमेडी च्याम्पियन जित्या
अनि त अस्ति भर्खर जिते होइन भन्नु त?
हजुर हो त, हो
हो।
हो, मैले जितेको हो।
अस्तिकै हप्ता जित्नुभयो।
ए के तिनजनामा थर्ड भएको?
अस्तिको हप्ता जुन हप्ता एपिसोड आएको थिएन, ठ्याक्कै त्यही हप्ता जित्नु भएको थियो।
मैले त एकदम माया लाएर गिफ्ट पनि ल्याइदिएछु तपाईँलाई, लाउनु लाउनु, खोलेर हेरिहाल्नु है।
ओ my
अहिले
ल
होइन
हेर्नुपर्ने भयो।
God, ल
हेरिहाल्नु न, हेरिहाल्नु, गर्मी भयो हेर्नु न हेर्नु, त्यो खोल्नु त
के हो यो?
यो पनि पोस्ट गर्नुपर्ने हो।
खोल्नु। होइन होइन, च्याम्पियन डुब्यो नि त, अब स्विमिङ गर्न सिक्नलाई दिएको हो कि।
के हो यो? के गिफ्ट यो?
My God,
गाह्रो छ गाह्रो छ।
यसको सबैभन्दा ठुलो आवश्यकता मलाई नै थियो as a producer.
सिजन 1मा
Thank you so much.
as a Producer.
Thank you.
ए
अनि आउँछ ए, त्यस भए डिरेक्टर सिरेक्टरलाई नि सिकाइराख्नु, उहाँलाई त झन्
स्विमिङ गर्न आउँछ हामीलाई। अँ
ए उहाँ डुबानमा परिसक्नुभयो, डुबिसक्नुभयो, यति हुनुहुन्छ।
सबसे जरुरत छ। आज तपाईँ घाँटीभन्दा माथि पनि एकदम राम्री भएर आउनुभएछ नि।
हो, thank you so much, thank you.
Oh my God,
You two are looking very very gorgeous.
thank you. So are you.
तर एकदम डाँडे हुनुहुन्छ।
के किन
मलाई त पुरा सिजन 1मा निकालेको आफूभन्दा राम्री देखेरै हो।
हो?
आज पनि ठ्याक्कै म जस्तै भएर आएको छ, मलाई रिप्लेस गर्छ नेक्स्ट टाइम। अतिथि हजुरले मलाई बोलाउनु पर्दैन, उहाँलाई बोलाउनु पर्छ।
होइन नि, कपाल लामो छ नि मेरो,
Oh my
होइन,
हेर्दाखेरि चट्ट कपाल लामो, त्यो पनि कर्ली गरेर छोटो भयो।
God,
तर दाइ हेर्नु, सिजन 1मा हाम्रो हिमेश दाइले जित्नुभयो है, जितेर नि खासै केही उख्री पात लगाउनु हुँदो रहेछन् क्या मान्छेहरूले।
किन?
मैले बरु मुन्द्रेको कमेडी क्लबमा काम पाएँ, फेक्ने भए पनि एउटा बोयफ्रेन्ड पाएँ। बिचरा हिमेश दाइले गाडीमा समेत तेल हाल्ने काम पाएँ, केही पाएन।
ल गाडी पाएपछि त पाइहाल्यो नि होइन?
होइन, यतिको राम्रो जोक दाइ सिजन 1मा गरिदिएको भए उसलाई निकाल्नै पर्थेन।
गाडी त पायो नि त कमसेकम।
आज
हेर्नु
त्यही त
यस्तो हालतमा यसरी मानसिक सन्तुलन गुमाएको स्थितिमा हामीले देख्नुपर्ने थिएन उनलाई।
त।
एकदम गुमिसक्यो होइन, एकदमै गुमिसक्यो।
होइन। तपाईँ कमेडी च्याम्पियन डुब्यो भन्नुहुन्छ, पौडी खेल्नुपर्छ भनेर यो ल्याइदिनुहुन्छ। कमेडी च्याम्पियन डुब्यो नडुब्यो तपाईँलाई थाहा हुन्छ कि उहाँलाई थाहा हुन्छ?
हेर्ने दर्शकलाई थाहा हुँदैन।
दर्शकलाई कसरी थाहा हुन्छ? दर्शकलाई डुब्यो थाहा हुन्छ?
ल हेर अझै
नडुबोस् कसरी? सिजन 1मा हामीले उहाँ जस्तो कन्टेस्टेन्ट पाएको थियौँ, सिजन 2मा उहाँभन्दा पनि खराब कन्टेस्टेन्ट पायौँ।
भने चाहिँ सिजन 2 भन्दा त म राम्रै रहेछु नि, एकदमै राम्रो रहेछु नि, न त त्यतिकै तपाईँले
एकदम एकदम।
बेटर बेटर
होइन,
राख्नुहुन्छ मलाई।
कम्पेरिटिभली राम्री नै हो।
रूपमा त तपाईँ साह्रै राम्री हो, विश्व सुन्दरी हुनुपर्ने।
रूपमै मात्र
कमेडीमा चाहिँ अलिकति
होइन त्यो त अब तपाईँहरू यता आउँदा उहाँको प्रशंसा गर्नुहुन्छ, हामी त्यता जाँदा तपाईँको प्रशंसा गर्छौँ, यो त यही छ नि होइन।
यस्तै हो। अनि साथी कमेडी क्याफे अनि समथिङ डान्सिङ प्रोग्राम नि गर्दै हुनुहुन्छ है,
हजुर
हो,
कुन गर्दै हुनुहुन्छ अरे डान्सिङ चाहिँ?
अनि डुब्या भए अर्को दुइटा आउँथ्यो।
डान्स लिटल मास्टर।
त्यो डुबेरै नयाँ गर्न ला हो कि सिजन 3 नबनाउने भनेर तपाईँले बुझ्नु
कस्तो
ठिक
भएको छैन।
तैरिने हजार उपायहरू खोज्दैछौँ।
तैरिने हजार।
के फेरि?
दाइ मेरो एकदम मिटिङ छ दाइ, हेर्नु न, यस्तो कमेडी च्याम्पियन जितेपछि इन्टरभ्यू बाहेक केही काम आउँदैन रहेछ, इन्टरभ्यू दिनु छ मेरो एकदम धेरै।
एकदम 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 धेरै इन्टरभ्यू।
ल म पछि आउँछु है, अब चाहिँ स्विमिङ सुट गिफ्ट लिएर आउँछु, स्विमिङ पुलै
हस् यो पनि लैजानु
Alright,
हुन्छ,
अर्को
bye-bye.
तपाईँलाई पनि हामी अहिले फर्किने बेला विपासना जाने एड्रेस दिएर जान्छौँ ल।
ल बाई बाई। ए हुन्छ हुन्छ, हस् स्योर।
ओके।
सही सही।
रिमाजी तपाईँ त पहिलोचोटि आउनुभएको, कस्तो लाग्यो हाम्रो सेटहरू?
कस्तो मलाई त माइती आएको जस्तो फिल भयो कि।
आहा तपाईँलाई माइती आए जस्तो लाग्ने, मलाई ससुराली आए जस्तो लाग्ने, के भइरहेको चाहिँ?
केही न केही कनेक्सन छ, केही न
म छु नि त यहाँ, सबै मिल्ने यहाँ,
हो नि,
त्यही त, के त्यो सोफा सँगै सुट लगाइहालिएको छ, के छ त नि?
ससुराली चाहिँ अलि मिलेन।
हो, सिजन पनि हो, विवाहकै सिजन हो नि।
नयाँ सोफा सेट सिजन पनि हो, विवाहको सिजन हो यो।
अनि के छ तिम्रो विचार?
के छ?
मेरो त सधैँ मेरो सही थियो विचार।
वास्तवमा जितुले यो नि यहाँ चेलीहरू आउँदैछन्, यो सोफा नयाँ लिएर आएको छु दिदी, हेर्नु त कस्तो एक एक सेट दिएर पठाउँछु भनेर भनिरहेको थियो कि मलाई अघि।
हजुर,
अब यसपालि के हो के हो जुऱ्यो भने
ओहो, त्यही त यसपटक आउने गेस्टहरूलाई सोफै उपहार हो भनेर सुनेको थिएँ।
एकदमै बसुन्जेललाई उपाय।
बस्नु।
अनि अहिलेको ठ्याक्कै यात्रा चाहिँ के त? अब हुन त कुराकानी हामीले गरिरहेका छौँ, अर्को दुईवटा रियालिटी सो ल्याउँदै हुनुहुन्छ, कमेडी च्याम्पियनमा डुब्यो भन्ने पनि कुरा आउँछ, फेरि अर्को पनि कस्तो अनुभव गर्नुभयो तपाईँले चलचित्रलाई छोडेर यो टेलिभिजनमा कार्यक्रम बनाउँदाखेरि?
हजुर, अलिकति बेग्लै नै थियो यो फिल्ड भनौँ न, एउटै कलाकै क्षेत्र भए पनि कहिले नगरेको रियालिटी सोको च्यालेन्जेसहरू, चुनौतीहरू बारेमा आँखैले फेस नगरेको, आफू नै इन्भल्भ नभएको कारणले त्यसको चिजहरू, सर्ट कमिङ्सहरू थाहा थिएन। तर अब आफै इन्भल्भ भइसकेपछि चाहिँ यसलाई कसरी बेटर बनाउन सकिन्छ, कसरी चाहिँ धेरैभन्दा धेरै दर्शकको मनमुटुमा बस्न सकिन्छ भन्ने कुरा चाहिँ सिजन 1बाट पार हुँदै हुँदै सिजन 2मा आउँदाखेरि अझ धेरै कुराहरू चाहिँ थाहा हुँदै आएको छ। I'm sure तपाईँलाई पनि यो सिजन 2मा आउँदाखेरि अझै बढी थाहा भइरहेको छ होला, यो चेन्ज गर्नुपर्छ, त्यो चेन्ज गर्नुपर्छ, दर्शकको मनमा बस्नलाई अझै यो खालको मेहनत पुगेको छैन।
हजुर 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 हो हजुर
सो त्यो खालको चाहिँ हाम्रो पनि सिकाइहरू जारी नै छ।
हजुर। रिमाजी, तपाईँ योभन्दा पहिले रियालिटी सो नेपालकै पहिलो चाहिँ नेपाल
हजुर
आइडल।
आइडल तपाईँ होस्ट गर्नुहुन्थ्यो, अब त्यसपछि कमेडीमा आउनुभयो। त्यहाँ गर्नु यहाँ गर्नुमा अन्तर चाहिँ के पाउनुहुन्छ? कमेडीमा गर्दाखेरि चाहिँ कस्तो माहौल हुन्छ?
धेरै अन्तर। कमेडीमा चाहिँ स्पोन्टानिटी धेरै चाहिने रहेछ, इन्स्टेन्ट रियाक्सनहरू होइन।
हजुर
त्यसमा चाहिँ अब अनि प्लस अब कमेडीमा चाहिँ तपाईँ हरेक चिजलाई सहज रूपमा स्वीकार्न सक्ने त्यो स्टेटमा बसेर सबै चिज गर्नु पर्दो रहेछ।
हजुर हजुर
अब गीत सङ्गीतले तपाईँलाई आनन्द दिने भयो, कमेडीमा चाहिँ तपाईँ आफूलाई यस्तो प्लेटफर्ममा उभ्याउनुहुन्छ जहाँ आफू हाँसोको पात्र बनेर अरूलाई आनन्द दिन सक्नु पर्यो, त्यो चिज चाहिँ सिकेँ मैले।
त्यहीमाथि सबैभन्दा धेरै व्यङ्ग्य प्रहार उहीँमाथि हुन्छ, त्यसको लागि तयार।
एकदमै एकदमै।
तर त्यसले एउटा जिन्दगीमा सिक पनि दिँदो रहेछ कि जब आफ्नै कमी कमजोरीप्रति आफू नै हाँस्न सक्छौँ नि, त्यसपछि अरू मान्छेले उडाउने ठाउँ नै बाँकी रहँदैन रहेछ कि।
हजुर हजुर
अब मलाई जोसँग जुन विषयमा जसरी खुलेर कुरा गर्न पनि कुनै आपत्ति छैन कि, न केही लुकाउने छ न केही, अब I am an open book कि, त्यो भएर सजिलो र सहज छ मलाई जिन्दगीमा।
जे केही हुँदैन।
अब
कति कति बानी कस्तो हुन्छ भनेदेखि आफूलाई चाहिँ प्रशंसा गर्दै आफूलाई राम्रो भन्नुहोस्, अरूलाई चाहिँ गाली गरिदियोस्।
हो
अरूलाई भन्दा चाहिँ हामी गल्ला हाँस्छौँ, तर आफूलाई भन्दा चाहिँ अलिकति कटक्क खान्छ।
ससक्क।
तर व्यङ्ग्य गर्ने व्यङ्ग्य सहनु पनि पर्छ, हो कि होइन?
हजुर
हो हो, सही
हजुर हजुर
जे होस्, म पनि हेर्छु कमेडी च्याम्पियनमा, धेरै जसो कमेडी च्याम्पियनकै विषयमा, विजेताकै विषयमा चाहिँ कमेडी भइरहेको हुन्छ, एकदम राम्रो पनि लाग्छ।
हो,
र अब हास्य व्यङ्ग्य भनेकै यही हो, अलिकति लिक छोड्नै पर्छ। ट्रेन लिकमै हिँडिरह्यो भने त्यसको कुनै न्युजहरू बन्दैन, तर लिक छोड्यो भने अनि दुर्घटना हुन्छ, न्युज बन्छ।
हजुर
त्यस कारणले हामीले पनि कहिलेकाहीँ लिक छोड्नु पर्ने हुन्छ।
हुन्छ, हामीले बुझ्यौँ कुरा।
होइन होइन, वास्तवमा मैले यही क्वेसन प्रश्न सोध्न लाग्थेँ कि जुन गरिरहेको थियो नि होइन, केकीले अथवा चाहिँ नि रिमाले जुन प्रकारको आफूलाई अगाडि बढाइरहेको थियो त्यो ट्याक्क छोडेर कमेडी बनायो, किनभने यो सहज विषय चाहिँ होइन कि, यो असाध्यै गहन रहेछ।
हजुर
अनि म पनि कसो कसो गरेर यस्तोमा छिरेँ है। अब भन्दाखेरि चाहिँ यो फरक छ, अनि फरक गर्नलाई झन् च्यालेन्ज हुन्छ जस्तो लाग्छ होइन?
आज त फरक छैन, स्कर्ट छ।
हजुर,
आज स्कर्ट छ, फरक छैन।
ए त्यस्तो हुन्छ हेर्नुहोस् है। भनेपछि अब उड्ने त उड्न सक्नु पर्यो।
यस्तो पनि भयो।
हजुर
अब बिङ इन this field, अब यो वर्षमा केही समय बिताइसक्यौँ हामीले होइन।
हजुर,
अब कुरा आयो कमेडी च्याम्पियन डुब्यो रे भनेर नाफा घाटाको कुरा आयो, तर हामी व्यापारी होइन नि त, हामी त कलाकार हो।
हो
सो हाम्रो उद्देश्य भनेको चाहिँ हो काम गर्दै जाँदाखेरि धेरै जनशक्तिलाई त्यो काम सृजना गर्न सकियोस् भन्ने उद्देश्य छ। त्यो सँगसँगै अर्को मेन उद्देश्य चाहिँ के हो भने आफूले जे काम सिकियो, आफूलाई जे गर्न आउँछ त्यही फिल्डमा चाहिँ लङ रनमा सबैलाई हित हुने हिसाबले योगदान दिन सकियोस्, त्यो पनि लङ रनको उद्देश्य त्यो भएको कारण हो।
हो। त्यो एउटा फेरि कमेडीमा के रहेछ भने यो सहज रूपमा हामी कनेक्ट हुन्छौँ कि अडियन्ससँग है,
राइट राइट
राइट।
धेरै कनेक्सन हुन्छ। किनभने यो मैले अब हुन त त्यत्रो सिनेमा गरियो, अहिले म गाउँमा जाँदा सबै हाउस वाइफले ए कमेडी च्याम्पियन कहिले आउँदैछ, गेस्ट को आउँदै हुनुहुन्छ हुन्छ क्या क्वेसन नि।
हो
हजुर,
भनेपछि हामी हरेक घरमा घरको टेलिभिजनमा छौँ नि होइन, त्यो चाहिँ यो अनि कनेक्सन राम्रोसँग हुन्छ यो हाँसोले नि, त्यो जस्तो लाग्यो मलाई चाहिँ। त्यो पनि हो प्रत्यक्ष एकदमै।
दर्शकहरूसँग प्रत्यक्ष एकदमै इन्टरकनेक्सनमा चाहिँ अझ बढी नजिक बनाउँछ।
ए यही हुनुहुन्छ उहाँ, यही
ए
खै
हुनुहुन्छ।
कोही त बोल्दै नबोलेपछि
कस्तो बेस्ट फ्रेन्ड भन्दैमा यत्तिकै हिँड्दा त छुट्टिँदा हुन्छ त।
ल ल
मान्छेले के भन्छ, बेस्ट फ्रेन्ड भन्दैमा यसो टाँसिएर हिँड्नुपर्छ, कोरोना नि चेपिएर मर्छ होला। छ्या,
अब केटी केटी टाँसिन के हुन्छ र? केटा र केटी टाँसिएको त होइन नि।
त्यो पनि हो, we are best friend. पहिला इन्ट्रोडक्सन त दिउँ न।
होइन होइन होइन, हामी बेस्ट फ्रेन्डमा चिस्सो पनि एक इन्च पनि यसरी छुटिनु हुन्न के। यति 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 पनि छुट्टियो भने ल यिनीहरूको दोस्तीमा त बिचबाट हावा छिरो भनेर फेरि न्युजले हेडलाइनै बनाउँछ।
त्यो पनि हो होइन। अब आज मैले सुनेको होइन, हामी दुईजनाको मित्रताबाट चाहिँ फोटोकपी गरेर कोही आउँदैछन् र गेस्टहरू होइन, सुनेको थिएँ होइन। हाम्रो इन्ट्रोडक्सन त पहिला दिउँ न त।
के हो तिमीहरूको ताल यो फेरि आज कहाँबाट यो फेरि जगल्टी क्या हो यो?
यता यता यता
होइन, हामीबाटै अब त्यो के भन्छ प्रभावित भएर दोस्तीमा के त्यो मित्रता भएको गेस्टहरू आउँदैछ अरे नि त, त्यही भएर।
आउँदैछ अरे होइन, आइसक्नु भएको छ, हेर नि यता
खोइ कपाल त
के हो यो फेरि?
कसको कपी कसले गरेको रहेछ भन्ने कुरा एकदमै यहाँ छरपष्ट भयो है।
होइन यो त कपी होइन, यसो हेर्दा किताबै जस्तो छ यो त।
मुन्द्रो हेर यो कपाल जिस्काएको त होइन हाम्रो गेस्टलाई, छोटो
त्यही
खै के हो?
छोटो कपाल भनेर।
त, अघिसम्म हामीले कपी गरेको भन्ने आरोप लागेको थियो, तर
होइन त्यस्तो
होइन, सुन्नु न, कपी गरेको भन्न पनि मिल्दैन, हाम्रो नामै छुट्टै छ। My name is होइन मारी विश्वकर्मा प्याचा पुच्चा बोल्दिनँ, केही लाग्दैन शर्मा आफ्नो त।
अनि आफ्नो मेरो नाम फेरि के अधिकारी, कपाल त फाले अब आउँदैन दारी।
What is that? Yo best rhyming award goes to them.
प्रयास राम्रो छ उहाँहरूको।
ओहो,
त्यति बसौँ जाऊँ।
यो डुप्लिकेट कपालले त चिलाउँदो रहेछ भुँडीमा राख्दा।
त्यसको पीडा सबैभन्दा बढी मलाई थाहा छ।
आमामामा,
नमस्ते।
नमस्कार है।
नमस्कार।
फर्स्ट यो हाम्रो जोडीको सिम्टम हजुरलाई दिउँ न है एउटा।
सिम्टम तपाईँ म जस्तो देखिनु भएको छैन नि, मभन्दा धेरै राम्रो देखिनु भएको छ।
के हो यो?
के हो यो?
My best friend राम्रो त भइहाल्छ नि।
हो चाहिँ के हो यो?
हाम्रो जोडीको सिम्टम हो।
ओके, के हो? दुईजना मिलेर खोल्नु पर्ने हो?
सिम्टम हजुर, जोडीको सिम्टम।
के हो यो?
मलाई थाहा छैन है, बाहिरबाट हेर्दा खोया जस्तो। ए
कहाँबाट खोजेर ल्यायो?
बाफ्रे।
हामी यो
त्यो पनि जोडिएको के?
ओके,
जसरी यो केरा जोडिएको छ हामी पनि त्यसरी नै जोडिएका छौँ।
एकदम
ए ओके, यसलाई
अनि अनि
अनि हाम्रो जोडीलाई हेर्नुहोस् है, हाम्रो जोडीलाई छुटाउन नै चितवनबाट दुईवटा हात्ती ल्याएर दुईतिर डोरो लाएर छुटायो भने पनि डोरो छुट्छ, तर हाम्रो दोस्ती छुट्दैन।
आर्टिफिसियल।
त्यति मात्र हो र डोजरले ताने पनि छुट्टिँदैन नि हाम्रो त्यति मित्रता छ।
हामीले त बेस्ट फ्रेन्ड रिङ साटेका थियौँ, खोइ त तपाईँहरूको रिङ?
हजुर
बेस्ट फ्रेन्ड रिङ हुन्छ, हामीले पनि साटेका थियौँ,
हामी यसो ठाउँ साटौँ न।
फेरि हामी त्यस्तो सानो तिनो साट्दिउँ न के, साटेपछि त हामी त फेरि साट्नु पनि किन, हामी एउटै ज्यान होइन एउटै मुटु हाम्रो त फेरि कि कसो भन्नु
ठाउँै साटिदिने।
त्यही हो, म त उसलाई एकदम मन पराउँछु, छोड्दै छोड्दिनँ।
न।
बरु अध्यक्षले कुर्सी छोड्ले नि, तर म उसलाई छोड्दिनँ।
आची त्यस्तो सानो तिनो कुरा पनि गर्नु, कुर्सीको जब अध्यक्षले अब शिरमा नै छोडे पनि म तिमीलाई छोड्दिनँ नि।
Thank God अहिलेसम्म म यही कुर्सीमै रहेछु, म त छुकी छैन भन्ने ठाने।
अब के गर्नु, अब करिश्माले नि यस्तो बेस्ट फ्रेन्ड बनाए हुन्थ्यो, अब मुन्द्रेलाई बेस्ट फ्रेन्ड बना भने यसो अँगालो मार्नै पुग्दैन हो।
त्यो त अब मुन्द्रे होइन, यस्तो हुन्छ कि सुन्नु न, सुन्नु न, म भन्छु,
म मार्छु नि त।
हजुर,
मुन्द्रे र करिश्मा दिदी हिँड्नुभयो भने त के अरे कहाँ के अरे त्यो के भन्छ नर्सरी स्कुलमा पढाउनु लिएर मम्मीले बच्चालाई नर्सरी स्कुलमा पढाउनु जस्तो हुन्छ।
ठिक छ, अब हाम्रो जोडीको कुरा पनि त तारिफ गर्नु पऱ्यो।
चाहिने कुरा गर्नुपर्छ।
हामी चाहिँ फेरि होइन, ए बाई the anyway के भन्छ कोही, हामी चाहिँ अर्को हप्ता मुन्द्रे कमेडी क्लबमा आउन भ्याउँदैनौँ है।
किन नि फेरि?
बिजी छौँ हामी।
हामी अब थाइल्यान्ड घुम्न जाने योजना बनाएका छौँ।
ब्याङ्कक ब्याङ्कक।
ब्याङ्कक हो ठुक्क उस्तै हो क्या, बानाना र केरा भन्नुमा के फरक छ त्यस्तो?
बानन केरा
ब्याङ्कक भनेको नेपाली नाम हो, थाइल्यान्ड भनेको इङ्ग्लिस नाम हो के। हामी चाहिँ घुम्न जाँदैछौँ होइन, अब
ओ तिमीहरू किन जाने थाइल्यान्ड र ब्याङ्कक चाहिँ?
फ्रेस हुन अब नयाँ नयाँ कुराहरू सिकेर ल्याउनु छ हामीले होइन, त्यहाँ गइसकेपछि।
ल ठिक छ।
अनि फेरि हजुरको जोडीहरूलाई देखेर होइन, अनि हजुरले कपाल फालेर घरमा केही भन्यो कि भनेन?
घरमा मेरो कपाल हो, घरमा किन केही भनुन्?
हजुर ला मलाई त कस्तो भने नि, कपाल फालेर घरमा गयो कि त अनि मम्मी मम्मी भनेर बोलायो कि त भाइले कसलाई खोज्नुभयो बाबु
के भने?
साथी हो कपालको
कपाल फालेर होइन कि जुङ्गा फालेको भएर चाहिँ हो।
ओ जुङ्गादारी दुइटै गएको भएर हो यो चाहिँ।
अघि बिहान राम्ररी खौरिनु भनेको नि रिमाको आँखा चेचिलो देखेको।
भनेपछि त ए भनेपछि त
अनि साँच्चीकै कपालको कुरा आउँदाखेरि म एकछिन सोध्छु है, मित्र दाइ भए पनि अलिकति व्यस्त मान्छे पऱ्यो कि सोधेको, साँच्ची कपाल तिमीले किन पो काट्यो कि?
हजुर,
कस्तो होला कपाल किन काट्यो कि अरे, कथाले मागेर काटेको नि।
ल।
My body my right भनिदिनुहोस् न।
त्यति भन्न त उनले 10 वर्ष स्कुल अझै जानु। अनि साँच्ची कपाल चाहिँ किन काटेको? यसो बेस्ट फ्रेन्डलाई पनि भन्दैन।
होइन, अब त्यो बोक्सीको घरको सुटिङ थियो, अनि त्यही भएर त्यो कथाले माग्यो अनि काटिदियो कि।
ए भनेपछि कथाले मागेको जति जम्मै काटिदिने। एनिवे केही छैन। अनि बोक्सीको घरमा क्यारेक्टर चाहिँ के छ तपाईँको रोल चाहिँ?
अब के हो नि यस्तो कपाल त मेन रोलै मै हो नि।
अनुहार अनुसार दिएको रहेछ क्यारेक्टर।
उहाँको घरको रोल रहेछ है, मेन रोल घर।
अनि त्यो क्यारेक्टर चाहिँ घरको कि बोक्सीको तपाईँको?
घर
बोक्सीको घरको टाइटल रोल चाहिँ उहाँको जस्तो छ।
उहाँकै हो, घर उहाँलाई नै बनाएको छ।
होइन ठिक छ क्या, अब उहाँले अब त्यो फिल्ममा त साइन गर्यो, सुटिङ गर्दैछ होइन, कपालै काटेर फिल्म हिट होला भन्ने के छ?
हजुर,
अलिक घाँटी साथी काटे भए हिट हुन्थ्यो कि?
खै त यस्तो टेक्निक लगाएको, यो त नयाँ प्रमोसन स्ट्राटेजी सोच्नु पऱ्यो नि।
अब घाँटी काट्न त सकिनँ होइन, मैले चाहिँ के सोचेँ भने कपाल काट्दा पनि हिट भएन भने म नङ काट्छु, अनि घाँस काट्न जान्छु,
अनि तपाईँहरू आरामै हुनुहुन्छ?
अनि साथीहरूका कुरा काट्न जान्छु।
बिचमा कुरा नगर्ने आरामै हुनुहुन्छ?
त्यो त फेभरेट हो नि हाम्रो जब। त हामी एकदमै आरामै।
हामी एकदम सन्चै छौँ, thank you.
ए अनि तपाईँहरूको काम एकदमै राम्रो छ होइन? हामीले पनि कमेडी च्याम्पियन खोल्ने योजना बनाउँदैछौँ, केही suggestion?
Comedy च्याम्पियनको त कपिराइट लाग्छ नि,
Comedy champion नै खोल्ने।
हजुर
कमेडी च्याम्पियन त हाम्रो हो नि।
त्यही त
होइन, तपाईँहरूको भन्दा हाम्रो एक्स्ट्रा हुन्छ नि।
एक्स्ट्रा छ नि हाम्रो, कति फरक छ, फरक छ नि हाम्रो।
अब तपाईँहरूकोमा 4जना ऊ होइन, के भन्छ जज, हाम्रोमा 8जना राख्ने विचार गरेछ।
जज तपाईँहरूकोमा पनि त जजहरू पनि ठुल्ठुलो कन्टेन्ट पाए हाँस्ने न त ठुस्स पर्ने
होइन, यस्तो नि त फेरि 8जना राख्दा एउटा के फाइदा हुने रहेछ प्रोडक्सनको दृष्टिकोणले, म त अब त्यसरी सोध्छु होइन, अडियन्स पनि चाहिँदैन, 8जनाबाटै सो चल्छ।
त्यही त, त्यही त।
अनि अर्को कुरा तपाईँहरूको कपी राइट गर्न पाउनुहुन्न, किनकि हाम्रो एक्स्ट्रा छ। अब तपाईँहरूको त्यो रिचा म्यामले भन्नुहुन्छ नि मजा आयो भन्नुहुन्छ नि, हाम्रो चाहिँ मजा गयो।
तपाईँहरू चाहिँ के भन्ने?
त्यो चाहिँ पेट बिग्रेको बेलामा हो, पेट बिग्रेको बेलामा हो त्यो, मजा गयो
हजुर, जसको के बिग्रियो, जसको के बिग्रिन्छ त्यतै जान्छ, त्यो स्टोरीमा भर पर्छ होइन, त्यो
अनि
कथाले माग्यो भने।
सिचुएसनमा भर पर्छ।
राइट।
अनि तपाईँहरूकोमा भन्छ नि त्यो करोड करोड, हाम्रोमा चाहिँ के भन्ने रे?
करोड करोड भन्नुहुन्छ नि, त्यस्तो मुखले मात्रै भन्ने हो र हामी त दिन्छौँ सिधै ल चेक काटिदिन्छ भने करोडै करोडको।
के दिने?
र अर्को
ओ my, check काटिदिने।
अनि अर्को त के अरे स्ट्यान्डअप के अरे त्यो के अरे एडभान्स अरूपर्छन् के अरे के भन्छ अरे
स्ट्यान्डिङ ओभेसन।
त्यसमा चाहिँ
त्यसको सट्टामा के हुन्छ?
स्ट्यान्डर्ड अफ के भने स्ट्यान्डर्ड अपरेसन।
त्यही हो।
उभिएर स्वागत गर्ने।
हाम्रोमा चाहिँ स्लिपिङ अपरेसन हुन्छ क्या हाम्रोमा।
स्लिपिङ?
राम्रो कन्टेन्ट आयो भने हामी सुतेर।
र अर्को कुरा तपाईँहरूकोमा गोल्डन माइक दिनुहुन्छ होइन, हामी चाहिँ डायमन्ड माइक नै दिने योजना बनाएको
हजुर,
ए ठिक रहेछ त।
छौँ होइन।
अनि अर्कोमा तपाईँको चाहिँ ओ तपाईँको चाहिँ खायो खायो भन्नुहुन्छ नि, हाम्रोमा घिच्यो घिच्यो।
ओके। ए हामीले गोल्डन माइक दिन्छौँ।
असाध्यै यसको फाइदा चाहिँ के हुँदो रहेछ त कमेडी च्याम्पियनबाट यसरी होइन? अब फाइदा चाहिँ
फाइदा चाहिँ यस्तो हुन्छ, अब जस्तो कोहलपुर एक्सप्रेसलाई जे फाइदा भयो कपी गरेर होइन, तपाईँहरूलाई पनि त्यस्तै फाइदा हुन्छ हाम्रोबाट कपी गर्नुभयो भने।
तर यस्तो भयो कि कुरो के भयो भन्दाखेरि होइन, हामीले चाहिँ कमेडी च्याम्पियन त होइन खोल्न लागेको, तर हेर्नु न है हँसाउने एउटा मान्छे नै पाइएन क्या, एउटा यता पठाइदिनु पर्यो ल।
हँसाउने कि हाँस्ने चाहेको?
होइन, कहाँ एउटा पठाउने होइन, हामी त दुइटै यतै आउँ भन्ने सोचिरहेछौँ बरु। के छ तपाईँहरूको?
हो हजुर, तपाईँहरू दुईजनाको भन्दा अलिकति बेटर फ्यान फलोइङ छ कि भनेर हामीले रिप्लेस गरौँ कि भन्ने सोच्दैछौँ।
हो र।
के छ अध्यक्षज्यूबाट के छ?
के छ अध्यक्षज्यू?
हजुर, तर यस्तो गाह्रो रहेछ कि सुन्नु न हजुर, मिति नै भनौँ है, कस्तो गाह्रो रहेछ भने होइन, अब हामी चाहिँ यो कमेडी च्याम्पियन त खोलियो होइन, बजारमा हँसाउने मान्छे खोज्दा खोज्दा यति गाह्रो रहेछ हँसाउने मान्छे खोज्दा है, धरधरी बरु बजारमा त फटा मान्छे भेटिँदो रहेछ, चोर मान्छे भेटिँदो रहेछ, अपहरणकारी भेटिँदो रहेछ, भ्रष्टाचारी भेटिँदो रहेछ।
हजुर हो नि,
तर
युट्युबरहरू पनि भेटिन्छ।
त्यही भएर होइन, अनि त्यो त्यस्तो हँसाउने मान्छे नपाएर हामीले यसो सोच्यौँ होइन, बरु हामी रुवाउने च्याम्पियन खोल्ने विचार गऱ्यौँ कि।
हजुर,
ए
ए
अहिले जनतालाई कति गाह्रो छ भन्नु त,
रुवाउने च्याम्पियन।
हो हो हो।
कोरोनाले रुवाएको छ, नेताले रुवाएको छ होइन, हरेक कुराले जनता रुवाएको छन् नि। हो त्यो हिट होला जस्तो लाएर हामीले रुवाउने च्याम्पियन खोल्न लाग्छौँ कि।
होइन होइन,
अनि हजुरहरू पनि रुँदै रुँदै रिबन काट्न आइदिनु पर्यो है।
रुवाउने च्याम्पियन त अलिअलि हाम्रो पन्च लाइन खेर गएको बेला कमेडी च्याम्पियनले पनि र मुन्द्रेले पनि गरिरहेको छ। जब पन्च लाइन खेर जान्छ
मलाई कम गाह्रो छ, हेर मुन्द्रो, मलाई कम गाह्रो छ।
हजुर हजुर
अब नहसाउने यिनीहरू होइन, अब म अध्यक्ष म हाँसेन भनेर मलाई गाली गरे हुन्छ, हुन्छ यस्तो?
हाँस्नु पर्ने कम्ती रुवाई छ भित्र, मनभित्रको रुवाई।
We can relate.
अब पाइँदैन, हँसाउनै पर्छ यहाँ।
त्यो त यस्तो हो नि, होइन होइन
ल साटौँ न त, हामी त्यहाँ हाँसिदिन्छौँ, तपाईँ यहाँ हँसाउनु
त्यो त यस्तो हो। भिनाजुले बिहान घरबाट निस्किने बेला विनोद गयो है भन्यो भने ल ल करू I love you भन्यो भने दिदी हाँस्नुहुन्छ, जहाँसुकै मोर भनेर भिनाजु ठुस्स पर्नुहुन्छ।
ल हेर, आफ्नो आफ्नो लागि एक्सक्युजेसहरू बनाएको छ, यस्तो
ठिकै छ।
त्यही त।
अब ठिक छ होइन।
यस्तो हुन्छ।
अनि तपाईँहरूको बिहा चाहिँ
यो बसाइ चाहिँ के हो, अलि मिलाएर बस।
अनि तपाईँहरूको जोडी बिहा चाहिँ कहिले गर्ने विचार गर्नुभएको छ हजुरहरूले?
हजुर,
बिहा
बिहा
यो तपाईँहरू जहिले तयार हुनुहुन्छ
तपाईँहरू कहिले तयार हुनुहुन्छ?
बिहे त हाम्रै छिटै हुन्छ, तर बेबी जन्माउनु चाहिँ उहाँलाई जिम्मा दिएको।
होइन, हामी त केटी केटी नै बिहा गर्ने, हामी दुइटी दुइटी बिहा गर्ने विचार गरेका छौँ।
तपाईँको जिम्मा।
ए
तर चाहिँ बच्चा चाहिँ उसले तैँले पाए, बच्चा त म त पाउँदिनँ।
हजुर हजुर, बच्चा पाउने बेला चाहिँ हामीलाई इन्फर्म गर्नु, किनभने हामी जति राम्रो बेबी सावर दही चिउरा खुवाउने जुन भन्छ त्यो अरू कसैले अर्गनाइज गर्न
त्यही त।
गर्न सक्दैन।
सक्दैन।
यस,
बच्चा चाहिँ तैँले पाए
ओके,
अनि तपाईँहरूको जिन्दगी नि दही चिउरा खाएकै जान्छ है क्या?
त्यसमै सन्तोक मान्नु परिरहेछ।
हो हो,
म त बच्चा पाउन हेर नि, मेरो फिजिक्स बिग्रिन्छ, तिमी पाउनु।
मेरो कति फिगर बिग्रिन्छ नि, कस्तो कुरा गरेको?
फिजिक्सको के कुरा गरेको? अनुहार त बिग्रिएको छ, फिजिक्सको के कुरा?
बच्चा चाहिँ तैँले पाइ। मलाई फेरि ऊ बच्चा पाउँदाखेरि उहाँ भोलि सुटिङमा फिल्म खेल्न बोलायो म क्यारे नि फेरि।
ए डाइरेक्टरले बच्चा समाउन दिने, तिमी उता उकाएर त के हुन्छ त?
तँ त कार्यक्रम चलाउने हो, तैँले के हुन्छ र एकछिन साइडमा राखेर कार्यक्रम चला त भइहाल्यो नि। तैँले पाए बच्चा, म त पाउँदिनँ।
यस्तो झगडा गर भने त हामी फेल खान्छौँ कि दुईजना अगाडि।
हो, हामीले जिते हामी यहाँ अब एकदम स्थायी रूपमा जागिर पाउने भइसकेका छौँ।
झगडा नगर।
तपाईँहरूको जागिर धरापमा देख्दैछु है अब हामीले।
त्यही त नि।
हामी
त्यसो न
र बच्चा पाएर फिजिक बिग्रिँदैन भन्ने ज्वलन्त उदाहरण यता हुनुहुन्छ
च्याम्पियनमा ट्रेन्ड राम्रो।
अनि
है। त्यस्तो गर्नु भएन।
अर्काको उदाहरण के दिनुहुन्छ? तपाईँ आफै पाएर उदाहरण दिए त राम्रो हुन्थ्यो।
म त भर्खर आफै बच्चा छु, म त आफै बच्चा छु, कसरी
यो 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 विवाह गर्ने बच्चा पाउने भनेको आफ्नो व्यक्तिगत विचार हो, यहाँ कसैले सोध्न नि पाइँदैन, गर्न नि पाइँदैन,
पार दिक्क
अनि भाइ हामीले पनि त हाम्रै बच्चाको कुरा गरेका छौँ, मुन्द्रेले कहिले पाउँछ भनेछौँ होइन?
कुरा उठाउनु पाइँदैन।
तपाईँहरूको त्यो कुराको लागि तपाईँहरूले केरा अवार्ड पाउँदै हुनुहुन्छ लिनु। यो डिजर्भ गर्नुहुन्छ, केरा डिजर्भ गर्नुहुन्छ।
खानु के खाउँ
जाम जाम।
जा।
केरा पाउने बित्तिकै गइहाल्ने।
जानुहोस् तपाईँहरूले यसकै लागि।
यो डुबाई पनि हजुर नै लिएर जाउँ ल
यो तपाईँहरूलाई सुहाउने रहेछ।
तपाईँहरूले एकअर्कालाई डुबाउनु भएको छ अहिले।
उपहार।
अलिअलि अलिअलि आजको एपिसोडमा मुन्द्रेको कमेडी क्लबलाई पनि अलिअलि डुबाउनु भयो, झुर जोक हानेर जानु।
ल ल हाम्रो डुबे नि डुबोस्, कमेडी च्याम्पियन उतार्नु होला, हेर्दै जाऊँ।
ल
Okay, bye.
Bye bye.
Oh God.
हुन त महिलाको सुन्दरताको विषयमा कुरा नगर्नु भन्छ नि, यस्ता चाहिँ महिला देख्दाखेरि त के गर्नु, खाएको खाना नि अड्डेला जस्तो लाग्दैन पेटमा।
होइन, उहाँ महिला बन्ने प्रयास जारी छ नि त उहाँहरूको।
प्रयास हो, असफल प्रयास।
जब पुरा महिला बन्नुहुन्छ त्यसपछि उहाँहरूको सोच विचार जोकहरू सुन्दरतामा मात्र अड्किँदैन।
हजुर हजुर, एकताल जोरदार ताली फुलन्तेको आमा र लट्टेको लागि।
राइट
तपाईँले लकडाउनको बेलामा फेरि त्यही कुरा त हुँदैन, पकाउने कुरा निक्ल्यो।
हजुर।
वास्तवमा तपाईँलाई केही पकाउन आउँदैन कि तपाईँले अथवा आउँदैन भन्नुभएको अथवा तपाईँ भान्सामा कतिको रमाउनुहुन्छ?
यस्तो हो, म चाहिँ खास हस्टेल बसेर पढेको मान्छे हो होइन।
हजुर हजुर
अनि हस्टेलबाट बाहिर निस्के लगत्तै चाहिँ म मेरो परिवारसँग बस्न थालेँ। अनि मेरो घरको जिम्मेवारी भनेको मलाई होस आएदेखि जहिले पनि कमाउने जिम्मेवारी भयो कि मेरो चाहिँ।
हजुर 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 हजुर
So school right after school नै म घर बाहिर कमाउन निस्किएँ, पढाइ मेरो कन्टिन्यू थियो। सो खासै म किचनको काम कहिले पनि गर्नु परेन कि मैले।
हजुर हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ अब पहिलो हुन त यो धेरै पुरानो किता हो, तपाईँले पल्टाइहाल्नुभयो होइन।
पुरानो के होइन होइन
अनि त्यो हिसाबले चाहिँ यसै शुभचिन्तकहरूसँग अन्तर्क्रिया गर्ने क्रममा चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ म फुर्सद पाएर पकाउन सिक्दैछु।
कममा त्यही त।
चाउचाउ चियासम्म चाहिँ अहिले अलिअलि पकाइरहेको छु।
आहा, खानामा गइसक्नु छैन?
हजुर,
खाना नै बनाउनुहुन्छ कि?
अहिले त म बनाउँछु, अहिले त म बनाउँछु।
वाह,
नआएको कुरा सिक्नलाई के ठुलो कुरा भयो र,
के कुरा हो त?
हो
जिन्दगी पुरा लामो छ नि, बाँकी छ
त्यही
हो हो,
कति, जति सिके पनि सिक्ने कुरा त कहिले पनि सिद्धिँदैन होइन।
त, त्यही त, देख्दैन।
सकिँदैन।
त्यही क्रममै छु। अब मैले कालो चिया मात्र होइन खानासम्म बनाउन सिकिसकेँ। अब म आशा गरिरहेको छु म यति मिठो पकाउने हुन्छु कि।
तपाईँले खाना अथवा चिया बनाउनुहुन्छ बनाउनुहुन्न त्यो पर जाओस् होइन, त्यो खाना बनाउने चिया बनाउने कुरा त आफ्नो छ।
हजुर हजुर,
तपाईँले यति राम्रो कार्यक्रम बनाएर सबैलाई मनोरञ्जन दिइरहनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो होइन?
thank you.
यस्तो हो कि हामीले के सक्छ भन्ने चाहिँ हेर्दैनौँ, के सक्दैन भन्ने चाहिँ हेर्दो रहेछौँ।
हो
राइट
त्यो
त्यही त।
राइट।
कुरा हो नि त होइन?
हजुर
हो, राइट राइट।
के केजी तपाईँ त असल कुकै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
खाना पकाउनुमा कतिको?
त्यो बेलामा उसले लकडाउनको बेलामा उसले पिएचडी हासिल गर्यो कालो चियामा होइन। त्यो बेलादेखिको इफेक्ट, म त्यो बेलादेखि कालो लुगा लगाएर हिँडिरहेको छु। त्यस्तो इफेक्ट छ त्यसको फर्स्ट इफेक्ट।
ल कुनै दिन त्यस्तो संजोग मिल्यो भने म चाहिँ कालो चिया होइन दुध हालेको चिया म चाहिँ यस्तो मिठो चिया बनाउँछु कि त्यो चिया चाहिँ म तपाईँहरूलाई खुवाउने छु।
हजुर,
अब आज त मान्छे आज चिया भइसकेको छ होइन।
Sure sure.
र यी सबै प्रतिक्रियाहरू आउँदाखेरि जब हामी काम गर्छौँ, तपाईँले कमेडी च्याम्पियन गरिरहनु भएको छ, योभन्दा अगाडि कोहलपुर बनाउनु भयो, त्यसमा पनि केही कुराहरू आलोचना आउँछन्, जे गरे नि सुख छैन अहिले अहिले भनिहाल्नु,
निलो निलो।
हो हो।
त्यही
युट्युबमा यो कुरा आउँछ, राम्रो कसैले हेर्दैन, नराम्रो मात्रै खोजिरहेको हुन्छ। यो सबै हल्लाहरू आइरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
अलि अगाडि चाहिँ हरेक कुराले फरक पार्ने एउटा फेज स्टेज हुँदो रहेछ मान्छेको होइन। अहिलेको फेज चाहिँ कस्तो छ भने जिन्दगीमा केही चिज पनि पर्मानेन्ट हुँदैन रहेछ, स्थायी केही पनि छैन, सबै चिज टेम्पोररी छ नि त।
हो,
वियोग पनि टेम्पोररी छ, दुःख पनि, खुसी पनि, सफलता पनि, असफलता पनि, हरेक चिज।
हो,
झन् अहिलेको यो पेन्डेमिकले त हामीलाई यत्रो लेसन दिइरहेछ भनिसकेपछि यो हरेक चिज टेम्पोररी भइरहेको फेजमा हामीले जुन प्रकारको इमोसन लिन्छौँ यसलाई दुःख मान्ने फिललाई चाहिँ किन पर्मानेन्ट बनाउने त भनेर
त्यही त,
एक्ज्याक्टली।
सुन्यो, सो त्यही नै त्यसलाई सिधाइदियो। त्यसलाई घर बोकेर लिएर आउने, त्यसको बारेमा धेरै सोच्ने नै
धेरै गर्ने
होइन, हुन्न हुन्न
गर्नु हुँदैन रहेछ कि।
होइन,
सो यो चाहिँ
फेरि
हुन्न।
एकदमै
प्लस हो,
जहाँ सुन्यो त्यही मार्यो,
त्यही सिधाइदियो ठ्याक्कै।
फेरि हाम्रो जिन्दगी भनेको चाहिँ हामी यस्तो प्रोफेसनमा छौँ जहाँ हामी हाम्रो लागि मात्र बाँच्दैनौँ कि,
बाँधेको छैन। हजुर,
हो,
हामीलाई माया गर्ने, हामीलाई हेरेर उत्साहित हुने हजारौँ दर्शकहरूको लागि बाँचिरहेको हुन्छौँ।
राइट
अनि हिरा बनेर चम्किनको लागि त समय परिस्थितिले दिने हरेक ताप र चाप त सहनै पर्छ नि, होइन?
एक्ज्याक्टली।
Right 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 right
wow,
रिमाजीको बौद्धिकता हेर्नुहोस् त,
right.
हो होइन, अभियसली यत्तिकै हिरा आउँदैन।
मुन्द्रे कमेडी क्लब धन्य छ आज यस्ता बौद्धिक नायिकाहरू पाएर। र अब हामी करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र मैले पनि भन्ने गरेको छु, तपाईँको मुन्द्रेको कमेडी क्लब त खासै चलेन भनिलाई जवाफ के दिने थाहा छ?
हजुर,
दुई तिहाईको सरकार पनि त खासै चलेन।
हाम्रो त त्योभन्दा चलेको छ।
तपाईँको हँसाएन, तपाईँको कार्यक्रम राम्रो भएन, त्यत्रा सफा खाएका मन्त्रीहरूले पनि त राम्रो गर्नु भएन है। त्यसकारण देशकाल परिस्थिति अनुसार जे जति गरेका छौँ राम्रो धेरै अवश्य भएको छैन होला, धेरै नराम्रो पनि भएको छैन, किनभने हामीले कर्म गरिरहेका छौँ। र अझ विशेष त तपाईँहरू फेरि हँसाउनेतिर लाग्नु भएको छ, यो एकदम खुसीको कुरा हो। र तर उहाँसँग अभिनय गर्दाखेरि चाहिँ यो अहिले यत्तिको हुनुहुन्छ नि, ठ्याक्क डायलग बोल्ने बेला अर्कै आउँदो रहेछ क्या, अर्कै के हो के हो।
ए ए
हाम्रो एउटा डायलग थियो, तपाईँले किन पार्टी छोड्नु भएको भन्ने होइन,
हजुर हजुर।
हेरौँ न, हामी प्रत्यक्ष हेर्न
हेरौँ न, हेरौँ
अनुहारै आउँछ क्या।
चाहन्छौँ।
न, हेरौँ न।
ल, हामी प्रत्यक्ष हेर्ने होइन?
त्यो
ल
त्यो जाओस् त,
डायलग
प्लिज प्लिज,
जाओस् त, मेरो अर्डर हो यो।
ओके
हाम्रो
अध्यक्षहरूले बनाएको
ल
डायलग एकचोटि रिहर्सल गर्नुपर्छ दाइ।
छ।
कि मैले डायलग पनि त सोधिनु पऱ्यो नि।
बोक्सीको घरको डायलगहरू मात्र याद छ अहिले मलाई, सो मैले तर्साउन सक्छु है यहाँलाई।
ल 1 2 3 4 एक्सन.
होइन, प्लिज।
तपाईँले पार्टी किन छोड्नु भएको?
सिद्धान्त नमिलेर,
अनि साथी
विचार नमिलेर, कसैसँग विचार मिल्दैन भने त्यहीसँग मिलेर बस्नुपर्छ भन्ने छैन। जबसम्म विचार मिल्दैन तबसम्म मान्छे मिलेर केही पनि हुँदैन। त्यति मात्रै
म यो कुरामा 100% सहमत छु है। कसैसँग विचार मिल्दैन, भावना मिल्दैन भने त्यहीँ बसिराख्नुपर्छ भन्ने छैन।
भने बसिराख्ने आवश्यकता छैन।
छैन। रिमाजी पहिलोचोटि र केकीजी दोस्रो पटक यहाँ आइदिनु भयो, अत्यन्तै राम्रो अभिनय गर्नुहुन्छ। तपाईँसँग अभिनय गर्न पाउनु हाम्रो सौभाग्य हो, फेरि पनि अभिनय गर्न पाइयोस्।
Thank you so much दाइ, thank you दाइ, thank you,
तपाईँहरूको कमेडी च्याम्पियन फेरि सिजन 3, 4, 5, 6 हुँदै अगाडि बढोस् र अन्य आउने कार्यक्रमहरू पनि राम्रो होस् र आगामी दिन राम्रो होस्, शुभ होस् भन्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you very much.
thank you so much दाइ। मुन्द्रेको कमेडी क्लबमा दोस्रो पटक आउने अवसर पाएको छु। यहाँले निमन्त्रणा गरिदिनु भयो। दिदीको अगाडि यसरी यो स्टेजमा पर्फर्मै गरेको जस्तो एउटा राम्रो इन्भाइरोमेन्ट, यस्तो गाह्रो समयबाट हामी गुज्रिरहेछौँ, त्यसको बावजुद पनि हाँसो छर्नको लागि जुन प्रयासमा तपाईँहरू गरिरहनु भएको छ, हामी पनि गरिरहेछौँ। I think यो सबै चिजको लागि हामीलाई दर्शकहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। माया दिइ नै रहनु भएको छ र अझै धेरै शुभकामना दाईलाई, दिदीलाई र सम्पूर्ण टिमलाई पनि।
Thank you, thank you very much.
Thank you very much.
Well,
हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम अब त यो कमेडी नै आफ्नो जनर हो जस्तो लाग्न थालिसक्यो, प्रयासरत छौँ होइन।
हजुर
All I can say is धेरै कमेडियनहरू आफ्नो कमेडी यात्रा, कमेडीमा आफ्नो करियर खोजिरहेका होलान् होइन, तर सबैजना मुन्द्रे बन्न सक्दैनन् कि। सो त्यो इतिहास तपाईँले रचिसक्नु भएको छ।
ओ
thank
Thank you so much यसको लागि।
हजुर,
टकिङ अबाउट करिश्मा दी होइन, it's programme like comedy होइन, हजुरको कार्यक्रम जस्तो, हाम्रो कार्यक्रम जस्तोहरू कार्यक्रमहरूले गर्दा नै हो कि हामीले बच्चैदेखि हेरिरहेको अनि जसलाई हेरेर हामीले आदर्श मानेर सपनाहरू सजायौँ नि, उहाँहरूलाई फेरि टेलिभिजनमा हेर्ने अवसर पाइरहेका छौँ।
you. हजुर
त्यो अवसर जुराइदिनु भएकोमा पनि मैले यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई thank you भन्नै
thank you
thank you,
पर्छ।
very much.
thank you, thank you.
र बिदा लिनुभन्दा अगाडि जाँदा जाँदै आजबाट चाहिँ हाम्रो चाहिँ स्पोन्सर ब्रिज सिमेन्टको तर्फबाट हाम्रो पाहुनाहरूलाई मायाको चिनो टोकन अफ लभ पनि उपलब्ध भएको छ र टोकन अफ लभ प्रदान गरिदिनका लागि हजुरलाई उठाउन चाहन्छु। मुसु मुसु हाँसेर नबसौँ, यतै आइदिउँ अध्यक्षज्यू।
Thank
पहिला कसलाई दिउँ?
पहिला दुवैले एकैचोटि लिँदा हुन्छ होला।
you so much.
Okay, ल कङ्ग्रेचुलेसन।
Thank you so much.
ल बधाई।
Thank you.
Thank you.
Okay आदरणीय दर्शक महानुभावहरू, धेरै समयको अन्तरालपछि यो निषेधाज्ञापछिको यो दोस्रो चरणको हाम्रो मुन्द्रेको कमेडी क्लबको यो पहिलो भाग यहाँहरूलाई कस्तो लाग्यो? सरसल्लाह सुझाव पाऊँ, यहाँहरूलाई हँसाउनु, यहाँहरूलाई खुसी बनाउनु हाम्रो उद्देश्य रहेको छ। संसारभर छरेर रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सुरक्षित साथ रहनका लागि अनुरोध गर्दै आजको लागि रिमाजीलाई र केकीजीलाई धेरै धेरै धन्यवाद दिँदै सबै दर्शकहरूबाट हामी बिदा लिन चाहन्छौँ। Thank you very much. जय हो, शुभरात्रि।
नमस्ते।
नाच्यो।
Mundreko Comedy Club Season 2, powered by Bridge Cement, Experts Choice. Sponsored by Quicks Cheese Balls, now with more cheese per pack. Sri Steels TMT, सिद्ध प्रविधिको शक्ति, 8को दमको साथमा। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा। फेयर एन्ड लभली, नयाँ जमानाको ग्लो।
अब ग्लो एन्ड लभली सीताराम दुध, 100% शुद्ध, 100% पौष्टिक। Radio partner Himalaya FM network, marketed by Key Advertising. मुन्द्रेको Comedy Club Season 2, powered by Bridge Cement, Experts Choice. Sponsored by Quicks Cheese Balls, now with more cheese per pack. Sri Steels TMT, सिद्ध प्रविधिको शक्ति, आठको दमको साथमा। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा। फेयर एन्ड लभली, नयाँ जमानाको ग्लो, अब ग्लो एन्ड लभली। सीताराम दुध, 100% शुद्ध, 100% पौष्टिक। Radio partner Himalaya FM network, marketed by Key Advertising.